रेडी भयो।
कस्तो गरम हो आजको दिन पनि फेरि।
गरम छ नि।
यदि चोखो यदि मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। वाउ, रोड त सोचे भन्दा राम्रो भएछ हौ।
दामी भएको छ त।
यस्तो हुन्छ जस्तो लागेको थिएन मलाई त पहिला। पहिला पहिलाको अवस्था हेरेर त धेरै राम्रो नि हौ।
दामी छ।
कहाँ हो कहाँ भन्नुपर्छ यो त। पहिला पहिला आमामामामा, यहाँ घरदेखि चडक्क भएर त निक्लियो नि पुरा। आमामामामा, के को हातमा जुत्ता हो, पेन्ट पल्टाएर यति माथि पुऱ्याउनु पर्ने, भित्तामा यसरी समाउँदै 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 जानुपर्ने हो। कम्ती बिजोग थियो र। धुपेको बेला टक्कै पुगेर चाहिँ खुट्टाहरू पखालेर गाडीमा चढ्नुपर्ने। त्योभन्दा त कता कता स्वर्गतुल्य नि हो यो त। आमामामा, यस्तो राम्रो भयो। जे होस्, यतिको चाहिँ गरेकै भन्नुपर्छ, गरिदिएकै भन्नुपर्छ यतिको चाहिँ।
राम्रो छ।
राम्रो हो नि हौ। हेर, पहिलाको सम्झिँदा त हाम्रो गाउँ धेरै नै राम्रो भयो है। यस्तो मजाको छ हेर, धेरै नै राम्रो भइसकेको छ नि हौ। यस्तो आपत झन् गोरु हिँडाइदिन्थ्यो कि बर्खा टाइममा त। आमामामा, गोरु हिँडाइदिन्थ्यो। बाटो त चिप्लो बनाएर त्यो फित्तावाला चप्ली पाउँथ्यो ल्याक्सी फेरि हो। आमा, लाउनै नहुने नि त्यो त। त्यसले हिजो हिलो उछाटेर यहाँ माथि माथि टाउको टाउको पुऱ्याइदिन्थ्यो हो। तल गएर पुछपाछ गरिकन आमामा, सिङ्ग्रिँदै टाइम लाग्ने अन्त। यहाँबाट चडक्कै भएर त गयो नि। त्यस्तो दुःख थियो हामीलाई पहिला हो। अहिले त राम्रो नि यो त, मजाको भएछ।
राम्रो छ अहिले।
हस्, हाम्रो दर्शकहरूलाई आजको हाम्रो यो गाउँको बाटो देखाइरहेका छौँ। हामी पनि एकछिन हावा खाँदै खाँदै, गरम ज्यादा छ आज।
गरम त ज्यादा छ त।
पानी आउला जस्तो पनि छ।
छ।
यस्तो गरम ज्यादा भयो भने त पानी पो आउँछ है।
यता आउनु नि, कहाँ गएको?
त्यही त हो। जाउँ है गफ गर्दै गर्दै। यस राम्रो लाग्यो है, अब चाहिँ दामी भएछ।
माथि सिमी बारी रहेछ यता।
सिमी कसको, राजुहरूको होइन?
हो। र गाडी।
यस्तै छ है हाम्रो गाउँको परिवेश चाहिँ।
यस्तै छ।
हालखबर भन्नुपर्दाखेरि, हालखबर त के अब तपाईँहरूले देखिरहनु भएको छ, साधारण बाटो बनिँदैछ भर्खर। जे होस्, आशा छ छिट्टो चाँडै नै यो पिच हुन्छ, हुँदै नै छ, अब गर्दैछ। उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद पनि दिनुपर्छ है। कस्तो राम्रो हाम्रो कस्तो चाहिँ बाटो थियो त पहिला त, आमामामामामा।
कानी लाग्दै थियो नि।
कानी लाग्दै हो नि हौ।
माया लाग्दो नि अब पहिले त।
त्यो जुनेली रात, ला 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 ला। त्यो गीत गाउनु मन पऱ्यो, सिरिरी हावा आयो नि त अलिअलि। चिसो क्या।
गीत गाउनु नि।
एउटा मजाको है। त्यही हो।
यता।
बिहानखेरि हिँड्नु त दामी हुन्छ ल यहाँनिर है। यस्तो लाग्दैछ म त। मजा आउँछ क्या यस्तोमा हिँड्नु ओर्नु, सजिलो। खुट्टा पनि घ्याम्म ठोकिँदैन, लडी पऱ्यो भने पनि ठोकिँदैन, चोटपटक लाग्दैन, सजिलो। घरसँग चट्टै निक्ल्यो। अबको केही साल पछि त चट्टै कारमा कसो होला तेर्सो गुटुटुटुटुटु है, त्यस्तो लाग्दैछ मलाई त एकदमै। जे होस्, भगवान्ले पुर्याइदिन्छ त्यो हाम्रो एउटा आशा जुन गरेको थियौँ हामीले हो, पुर्याइदिन्छ बिस्तारै बिस्तारै।
पुर्याइदिन्छ।
ठिक हो। गरम चाहिँ ज्यादा छ आज है।
पानी पर्छ होला।
पानी पर्छ जस्तो छ नि हौ। है, छ्याङछुङ। पारिबाट डाकबङ्गलाबाट यता आउँदा पनि सजिलो भयो नि त अब त। गाडीमा सरर हो।
पारिबाट आउँदा त सजिलो छ।
टिस्टा झर्नु परेन, माथि दोङबस्ती झर्नु परेन। चट्टै हाम्रो गाउँ निस्क्यो, घुमेर सजिलो।
हामीलाई आउजाउ गर्नु सजिलो।
सजिलो धेरै नि अब त्यसो त।
त्यो राम्रो नि हो।
त्यसो त अहिले अब पहिलेको जस्तो छैन नि अहिले त।
छैन नि हो।
आफ्नो अब हाम्रो घरमै पुग्छ, आँगनमै पुग्छ गाडी।
पुग्छ नि हो।
सजिलो छ त्यसो त।
सजिलो छ।
पहिले पो अब पर स्कुल डाँडाबाट बोक्नु पर्थ्यो सौदाहरू पनि, दुःख थियो नि दुःख।
त्यही त।
अहिले त राम्रो छ यतिको चाहिँ।
ए,
अहिले आफ्नो आँगनमै। अहिले यतै
रेशमको मम्मी होला ऊ माथि बोल्दैछ।
मन्दिर गएको
बिचरा बिजी छ। आम्मा। के बिर्स्यो फेरि त्यो बहिनीले?
चुन्नी बिर्स्यो अरे।
चुन्नी। मकैको सिजनमा कम्ती हुँदैन को कोले, आमा।
हुन्छ नि।
तेरिका। अहिले चाहिँ अलिक कम्ती।
एक दुईवटा गीत गाउनु।
फेरि अर्को गीतको याद पो आयो त मलाई त।
गाउनु नि।
आम्मामामामामा। बेहाल भयो जिन्दगी यो निर्मोहीको चालमा परी, आशको त मूल छैन बलेसीको पानी सरी। तपाईँहरूलाई हामीले एकदमै मनोरञ्जन दिलाउँदै गरिरहेको छौँ। भोइस त त्यति छैन खासै, तरै पनि अब मेरो चाहिँ उठबस चाहिँ त्यस्तै हुन्छ, अलिअलि गाना गाउँछु मेरै लागि, कसैको लागि पनि होइन, मेरै लागि गाना गाउँछु। यस राम्रो लाग्छ होला तपाईँहरूलाई पनि। भिडियो बोरिङ बोरिङ खालको हुन्छ अलिकति, तर पनि तपाईँहरूले मिलाइदिएर हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ भनाइहरू गडबड तलमाथि इधर उधर हुन्छ, तर पनि तपाईँहरूले सच्याएर यसलाई मिलाएर हेरिदियो भनेदेखि चाहिँ तपाईँहरूको नै छ, तपाईँहरूको हातमै छ, जे होस् हामी अघि बढ्नु नबढ्नु चाहिँ।
हो नि।
म चाहिँ त्यही भन्छु तपाईँहरूलाई हो। अनि मेरो कोसिसमा आज हामीले अलिकति हाम्रो पार्ट टाइमलाई, पार्ट टाइम कसरी हामी गुजार्दै गर्छौँ, गुजार्ने गर्छौँ, बिताउने गर्छौँ, त्यो हामीले सो देखाइरहेको छौँ तपाईँहरूलाई। र कस्तो लाग्छ कमेन्ट मार्फत जनाउँदै गर्नुहोला र भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। अनि फेसबुक पेजमा पनि तपाईँको त्यही हुनेछ र युट्युब पेजमा पनि तपाईँहरूको त्यही हुनेछ। तपाईँहरूको लागि एकदमै हामी आशा गर्नेछौँ। निकै ओह्रायौँ हामी हेर्दा हेर्दै।